कुनै पनि डाक्टरको ड्युटी आवरलाई तोक्ने, यो समयभन्दा बढी डाक्टरले काम गर्न सक्दैन, बर्नआउट हुन्छ र त्यसपछि त्यो काम गरेको उचित मूल्याङ्कन पनि दिनुपर्छ है भनेर हामीले चाहिँ व्यापक रूपमा लबिङ गरेका छौँ र यो लबिङ हामीले हरेक निकायमा गरिरहेका छौँ र गर्नेछौँ जबसम्म हामी एउटा निष्कर्षमा पुग्दैनौँ। हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर ओएनएम सर्वे गराएर भए पनि डाक्टरहरूलाई सरकारी सेवामा प्रवेश गराउने यथोचित उपायहरू के के हुन सक्छन् भनेर व्यापक रूपमा यसमा छलफल भएको छ। प्राइभेट संस्थाहरूमा काम गरिरहेका चिकित्सकहरूको तलबमानलाई पनि बढाउने र उहाँहरूको पारिश्रमिकको आधारमा तलबमान पनि बढाउनेमा पनि हामी लागि परेका छौँ र यसलाई हामी व्यापक रूपमा अगाडि बढाउँछौँ र यसलाई हामीले एजेन्डा नम्बर 1 भनेर पनि राखेका छौँ। किनभने डाक्टरहरूले धेरै मेहनत गरेका छन्। हामीहरूले पनि कुनै समयमा काम गर्दाखेरि 72-72 घन्टा काम गर्ने र त्यसपछि हामी पुरै बर्नआउट हुने कन्डिसनमा हुन्थ्यो भने अब त्यही चिजलाई हामी फेरि स्वीकार्न सक्दैनौँ। कुनै पनि चिकित्सकले त्रास र आतङ्कित मनोभावना बोकेर उसले काम गर्न सक्दैन। त्यससँग सम्बन्धित चाहिँ हामीले सुरक्षा सम्बन्धी ऐनमा जति हामीले मेहनत गऱ्यौँ, विगतका वर्षहरूमा गरेका मेहनतको कारणले गर्दा नै हामीले चाहिँ स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2079 पारित भयो र यसलाई नै हामीले चाहिँ एउटा रिजल्ट मानेर हामी अगाडि बढेका छौँ र यसलाई अब देशभर रूपमा कार्यान्वयन गर्नुपर्ने पनि आवश्यकता रहेको छ र केही हदसम्म कार्यान्वयन भइरहेको अवस्था पनि छ। अब यहाँ त कस्तो गाह्रो अवस्था छ भने पहिलो कुरा त हामीले ऐन नै एउटा ल्याउनुपर्छ, ल्याएपछि ऐनमा कतिपय ठाउँहरूमा संशोधन पनि गर्नुपर्छ र संशोधन गरेपछि कार्यान्वयनको पक्षलाई पनि त्यसमा पनि हामीले नै जोड दिनुपर्ने एउटा यो देशकै एउटा चाहिँ विडम्बना भनौँ, यसलाई चाहिँ हामीले त्यसरी लिएका छौँ र त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नको लागि एकदम व्यापक रूपमा हामी लागि परेका छौँ र त्यसको लागि पनि टिम बद्री नै आउन आवश्यक रहेको छ। नमस्कार, म डाक्टर प्रमोद जोशी, म नेपाल मेडिकल एसोसिएसनको हाल कोषाध्यक्षको रूपमा कार्यरत छु र आगामी आसन्न निर्वाचनमा मैले उपाध्यक्ष तथा सुदूरपश्चिम प्रदेशको संयोजकको रूपमा मैले आफूले आफ्नो उम्मेदवारी दर्ता गराएको छु। टिम बद्रीको तर्फबाट धेरै कामहरू हामीले अगाडि बढाएको अवस्था छ र प्रोसेस साँच्चीकै भन्ने हो भने प्रोसेस के गरेर आएको छ भन्ने कुरा देखिँदैन, हामीले रिजल्ट मात्रै देख्छौँ तर प्रोसेसलाई धेरै समय लाग्छ, रिजल्ट त आएपछि आइहाल्छ। हाम्रा धेरै प्रोसेसहरू कामहरू अगाडि बढिरहेको अवस्था छ। त्यसै गरेर पारिश्रमिकका कुराहरू गर्ने हो भने पनि डाक्टरको पारिश्रमिक बढ्नुपर्छ है भनेर हामीले हिजोको दिनमा लबिङ गरेको अवस्था छ र त्यो केही हदसम्म अगाडि बढेको अवस्था पनि छ र त्यसमा हामीले केही अचिभमेन्टहरू पनि गरिसकेको अवस्था छ। त्यो हिसाबले पनि यो टिमले यसलाई निरन्तरता दिन सक्ने क्षमता पनि भएको हुनाले यो टिमलाई अगाडि बढाउँदा नै सफलता चाँडै हासिल गर्न सकिने देखा परेको छ। हामीले ब्रेन ड्रेनलाई कसरी रोक्ने भन्ने कुरा हामीले यसलाई सम्बोधन गर्दैछौँ। ब्रेन ड्रेन हरेक क्षेत्रमा चाहिँ हामीले रोक्ने प्रयासमा छौँ। एमबिबिएस पछि हामीले धेरै क्लासेसहरू पनि सुरु गरेका थियौँ नेपाल मेडिकल एसोसिएसनमा। एमबिबिएस पछि जति पनि डाक्टर साहबहरू हुन्छन् उहाँहरूलाई कुन क्षेत्रमा लाग्दाखेरि उहाँहरूलाई सजिलो हुन्छ, कुन क्षेत्रमा उहाँहरूको बढीभन्दा बढी ट्यालेन्टहरू देखा पर्छ भन्ने कुरा हिसाबले पनि हामीले कैयौँ क्लासेसहरू त्यसरी पनि लिएको अवस्था छ। हामीले रिसर्चहरू पनि एनएमएको मार्फत गरिरहेका छौँ। एनएमएको मार्फत हामीले चाहिँ जर्नलहरू पनि पब्लिस गरिरहेका छौँ विगतका दिनहरूदेखि, त्यसमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। र रिसर्चमा पनि हामीले एकाडेमिकमा धेरै इन्ट्रेस्ट हुने भाइहरूलाई बहिनीहरूलाई हामीले त्यहाँ चाहिँ सम्बोधन गरेर त्यो रिसर्च ग्रुपै बनाएर त्यसरी हामी अगाडि बढिरहेको छ। भनेपछि उनीहरूलाई चाहिँ कुन क्षेत्रमा काम गर्दाखेरि बेटर हुन्छ भन्ने हिसाबले हामी लागि परेको हुनाले त्यो हिसाबले पनि हामीले ब्रेन ड्रेनलाई कसरी रोक्न सक्छौँ भन्ने हिसाबले हामी व्यापक रूपमा लागि परेकै छौँ। त्यसबाहेक हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर ओएनएम सर्वे गराएर भए पनि डाक्टरहरूलाई सरकारी सेवामा प्रवेश गराउने यथोचित उपायहरू के के हुन सक्छन् भनेर व्यापक रूपमा यसमा छलफल भएको छ र स्वास्थ्य मन्त्रालयले पनि हामीलाई एकदमै यसमा सकारात्मक रूपमा हामीले हेर्नु भएको छ र उहाँहरूको सहयोगबाट पक्कै पनि हामी छिटै नै दरबन्दी कसरी बढाउने, ओएनएम कसरी गर्ने, कहिले गर्ने भन्ने कुरा पनि हामीले त्यसको प्रक्रिया पनि धेरै रूपमा अगाडि बढेको अवस्था छ र त्यसलाई निष्कर्षमा पुर्याउनलाई पनि यही टिमले अगाडि बढाइरहेको हुनाले यही टिम बद्रीलाई नै अगाडि बढाउँदाखेरि र यो टिम विजय भएर आउन पायो भने यी कामहरू छिटो छरितो हुन सक्ने प्रबल सम्भावना पनि यसमा त देखिएको छ। एउटा हाम्रो सबैभन्दा ठुलो समस्या नेपाल अधिराज्यमै देखिएको डाक्टरहरूलाई काम गर्ने क्रममा भनेको के हो भने डाक्टरहरूमाथि हातपात हुने, अस्पताल तोडफोड हुने, त्यसको प्रोसेस अघि मैले भन्दाखेरि प्रोसेस धेरै लामो भएर गएको थियो, तर रिजल्ट आइपुग्यो, रिजल्ट आयो। रिजल्ट के आयो त भन्दाखेरि नन बेलेबल अफेन्स भनेर हामीले रिजल्ट ल्याउन हामी सफल भयौँ र त्यो चाहिँ अब कोर्टमाबाट पास भएर हाम्रो अगाडि त्यो एजेन्डा म्यान्डेट हाम्रो अगाडि छ। र त्यसबाट के हुन्छ त भन्दाखेरिमा व्यक्ति विशेषले डाक्टरमाथि हातपात गरेको खण्डमा उसलाई चाहिँ सुरुमै जेल विदाउट बेलको हिसाबले उसलाई पहिला जेलमा लगिन्छ र त्यसपछि मात्रै उसका हिसाब किताबहरू हुन्छन् भन्ने कुरा पनि छ। हामीले यो जुन ऐन परिमार्जन गऱ्यौँ र ऐनलाई हामीले पारित गऱ्यौँ, त्यो गर्दाखेरि पनि एउटा लामो समय लाग्यो र त्यसपछि यो फाइनली यो ऐन ड्राफ्ट भयो। त्यसपछि अब त्यो ऐनलाई पनि कार्यान्वयनको रूपमा लैजानको लागि त सम्बन्धित निकायहरूले कार्यान्वयनमा लैजाने हो नि त, हैन? भनेपछि त्यो हिसाबले हामीले चाहिँ अब यो केही समयमा चाहिँ एउटा राज्यले पनि यो कुरालाई अनुभूति गरेर यसलाई अगाडि बढाउँछ भन्ने हामीले आशा गरेका छौँ। किनभने ऐन चाहिँ ड्राफ्ट भइ नै सकेको छ। जेल विदाउट बेल अथवा नन बेलेबल अफेन्सको रूपमा चाहिँ ऐन ड्राफ्ट भइसकेको अवस्था छ। अर्को कुरो के छ भन्दाखेरिमा कुनै पनि चिकित्सकले त्रास र आतङ्कित मनोभावना बोकेर काम गर्नै सक्दैन। यो कुरा हामीले सबैले मनन गर्नुपर्ने विषय हो। त्यो भयरहित वातावरण बनाउनको लागि हामीले विगतका वर्षहरूमा हामीले के गर्यौँ भन्ने प्रश्नहरू बारम्बार आइरहन्छ। विगतका वर्षहरूमा हामीले चाहिँ अथक मेहनत अथक प्रयास गरेर हरेक मन्त्रालय र सम्बन्धित निकायका ढोकाहरू ढकढकाउँदै चाहिँ हामीले एउटा ऐन पारित गरेका छौँ। यहाँहरू सम्पूर्णलाई त्यो बारेमा थाहा छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा ऐन भनेर 2079 भनेर हामीले पारित गरेका छौँ। अब विडम्बना के छ भन्दाखेरिमा ऐन पारित गराउन पनि धेरै नै मेहनत गर्नुपर्ने, धेरै नै कसरत गर्नुपर्ने र वर्षौँ लाग्ने। ऐन पारित भइसकेपछि फेरि त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन पनि फेरि त्यति नै मेहनत गर्नुपर्ने आवश्यकता अब हाम्रो देशको भनौँ न परिस्थिति नै त्यस्तै छ। त्यो सन्दर्भमा अब हामीले चाहिँ फेरि त्यसलाई कार्यान्वयनमा पनि धेरै ठाउँहरूमा आइसकेको छ र पुरै देशभरि कार्यान्वयनमा ल्याउनलाई केही समयमा पक्कै पनि त्यो कार्यान्वयनमा आउँछ। त्यसको साथसाथै हामीले ड्युटी आवरको हकमा हामीले डाक्टरहरूलाई कसरी बर्नआउट सिन्ड्रोम भइरहेछ त, डाक्टरहरूले काम गर्दाखेरि डाक्टरहरूलाई चाहिँ कुनै बिदा नहुने, एउटा पाइलटले काम गर्दाखेरि उसको सर्टेन आवर्स काम गरिसकेपछि उसलाई चाहिँ रेस्ट चाहिने भनेर भन्ने चाहिँ उनीहरूलाई तोकेकै छ भने डाक्टरहरूले त किन काम गर्दैन त भनेर सोध्नेमा पनि कसैले नगरेको हुनाले हामीले यसमा एकदमै कडा तरिकाले टिमै बनाएर हामी काम गर्ने जमर्को सुरु गरेका छौँ र त्यसमा हामीले कुनै पनि डाक्टरको ड्युटी आवरलाई तोक्ने, यो समयभन्दा बढी डाक्टरले काम गर्न सक्दैन, बर्नआउट हुन्छ र त्यसपछि त्यो काम गरेको उचित मूल्याङ्कन पनि दिनुपर्छ है भनेर हामीले चाहिँ व्यापक रूपमा लबिङ गरेका छौँ र यो लबिङ हामीले हरेक निकायमा गरिरहेका छौँ र गर्नेछौँ जबसम्म हामी एउटा निष्कर्षमा पुग्दैनौँ। जब त्यो तार्किक निष्कर्षमा हामी पुग्छौँ त्यसपछि मात्रै हामी चाहिँ शान्त भएर बस्ने अवस्था छ। त्यही भएर हामी यो डाक्टरहरूले गरिरहेका मेहनतको बारेमा हामीले एडभोकेसी गर्न पनि जरुरी छ, त्यसलाई उजागर गर्न पनि जरुरी छ। त्यसको साथसाथै हामीले योलाई कसरी कार्यान्वयनमा ल्याउने भनेर एउटा हामीले ऐन नै ड्राफ्ट गर्नुपर्ने पनि हामी त्यसमा चाहिँ लागि परेका छौँ र यसको लागि पनि टिम बद्री नै आवश्यक हुन्छ, किनभने हाम्रा धेरै कामहरू अगाडि बढिसकेका छन् र सानो सानो चिजहरूले मात्रै हामी रोकिएका छौँ। त्यो चिज पनि भोलि भविष्यमा त्यो पक्कै पनि त्यसको चाहिँ समाधान हुन्छ भनेर हामीले विश्वास लिएका छौँ। हामीले चाहिँ ओएनएम सर्वे गराएर दरबन्दी बढीभन्दा बढी सिर्जना गराउने र आउने 5 वर्षमा 10,000वटा दरबन्दी हामीले थप्ने हामीले त्यसमा पनि पहल गरिसकेका छौँ। त्यसको लागि एउटा कमिटी पनि गठन गरिसकेका छौँ र त्यसलाई हामीले त्यसको काम पनि अगाडि बढिसकेको अवस्था छ। र यसरी चाहिँ हामीले ठोस रूपमै नेपाल सरकारको दरबन्दी बढाउनेदेखि प्राइभेट संस्थाहरूमा काम गरिरहेका चिकित्सकहरूको तलबमानलाई पनि बढाउने र उहाँहरूको पारिश्रमिकको आधारमा तलबमान पनि बढाउनेमा पनि हामी लागि परेका छौँ र यसलाई हामी व्यापक रूपमै अगाडि बढाउँछौँ र यसलाई हामीले एजेन्डा नम्बर 1 भनेर पनि राखेका छौँ। किनभने डाक्टरहरूले धेरै मेहनत गरेका छन्। हामीहरूले पनि कुनै समयमा काम गर्दाखेरि 72-72 घन्टा काम गर्ने र त्यसपछि हामी पुरै बर्नआउट हुने कन्डिसनमा हुन्थ्यो भने अब त्यही चिजलाई हामी फेरि स्वीकार्न सक्दैनौँ। त्यही भएर हामीले कति काम गर्ने भनेर त्यो कामको दायरा पनि सीमित राख्ने र त्यसपछि एक्स्ट्रा काम गरेको बापत त्यो तलबमान कसरी बढाउने र न्यायोचित चाहिँ हामीले तलबमान बनाउन चाहिँ हामी लागि परेका छौँ र त्यसको लागि पनि हामी पक्कै पनि पहल गर्छौँ। दरबन्दी सिर्जना गर्ने एउटा हाम्रो मूल चाहिँ नारा यो पनि रहेको छ। टिम बद्रीमा अनेकौँ किसिमका दिग्गज धेरै वर्षदेखि व्यापक रूपमा मेहनतका साथ काम गरेका जुझारु व्यक्तित्वहरू रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। किनभने नेपाल मेडिकल एसोसिएसनमा आउँदै गर्दा एउटा राम्रो चाहिँ एक्सपिरियन्स नलिकन सिधै आउँदाखेरि उसले धेरै काम गर्न सक्दैन। उसले पहिला त बुझ्न नै 1-2 वर्ष त बुझ्न नै लाग्छ।
त्यसपछि कार्यान्वयन गर्ने फेजमा त त्यतिलासम्म समय नै सकिसकेको हुन्छ। त्यही भएर म यहाँहरूलाई के विश्वस्त गराउन चाहन्छु भने हाम्रो टिम बद्रीमा नेपाल मेडिकल एसोसिएसनमै वर्षौँ वर्षौँदेखि त्यहीँभित्र बसेर लागि परेर काम गरेका मान्छेहरूका साथसाथै नयाँ जुझारु व्यक्तित्वहरू, कम्प्लिटली नयाँ न्यू जेनेरेसनका अहिले भर्खर पास आउट गरेर केही समय बिताएका डाक्टर साहबहरू पनि त्यसमा हुनुहुन्छ र यसले समग्र रूपमा टिम बनाएको हुनाले यो टिम चाहिँ सशक्त हुनेछ भन्ने मैले आशा लिएको छु र यसले हरेक पहिला गरेका कामहरूलाई अगाडि बढाउँदै लैजाने, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनेदेखि लिएर यसले चाहिँ हाम्रो देशको सम्पूर्ण डाक्टरहरूको समस्याहरूलाई समाधान गर्न सक्ने यो एउटा मात्रै टिम बद्री हुनेछ भन्ने मैले आशा लिएको छु। यही आशाको र भरोसाको कारणले गर्दा हामी लागि परेका छौँ र सम्पूर्ण नेपाल अधिराज्यभरिका चिकित्सकहरूको, स्वास्थ्यकर्मीहरूको हामीले चाहिँ न्यायोचित सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। टिम बद्रीले सम्पूर्ण समन्वयकारी निकायहरू, सम्पूर्ण मन्त्रालयहरूसँग पहिला पनि धेरैचोटि धेरैचोटि हामीले चाहिँ काम गरिरहेको, समन्वय गरिरहेको हुनाले हामीले त्यो ल्याकत राख्न सक्छौँ कि सम्पूर्ण समन्वयकारी निकायहरू, सम्पूर्ण मन्त्रालयहरू, स्वास्थ्य मन्त्रालय लगायत सम्पूर्ण निकायहरूसँग हामी चाहिँ समन्वय गरेर हामी अगाडि बढ्न सक्छौँ र हामीले सम्पूर्ण चिकित्सकहरूको समस्याहरूलाई समाधान गर्न सक्ने ल्याकत राख्ने चाहिँ टिम बद्री मात्रै भएको हुनाले यहाँहरू सम्पूर्णलाई मैले विनम्र अनुरोध गर्दै टिम बद्रीलाई अत्यधिक बहुमतले विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।